मन्दिरको जग्गा भूमाफियाले नक्कली जग्गा धनी खडा गरेर हडप्न खोजेको विषय धरानमा चर्चाको विषय बनेको छ। धरान 14 दुई धारेमा रहेको नरसिंह मन्दिरको 7 कट्ठा बढी जग्गा भूमाफियाहरूको चलखेलमा नक्कली जग्गा धनी खडा गरेर हडप्न खोजेको पाइएको छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
धरानमा मन्दिरको नामको करोडौंको जग्गा नक्कली जग्गा धनी खडा गरेर हडप्ने चलखेल गरेको पाइएको छ। धरान 14 स्थित दुई धारे छेउमा रहेको नरसिंह मन्दिरको जग्गा भूमाफियाले नक्कली जग्गा धनी खडा गरेर हडप्ने चलखेल गरेको पाइएको हो। धरान 6 स्थित पानबारीमा मन्दिरको 7 कट्ठा 10 धुर जग्गा लालबहादुर मगरको भनी भूमाफियाले हत्याउने प्रयास गरेको मन्दिरका कोषाध्यक्ष नेत्रप्रसाद आचार्यले बताउनु भएको छ। नेपाल सरकारले गत माघमा छुट जग्गा दर्ताका लागि सूचना जारी गरेपछि उक्त जग्गा माफियाहरूको निशानामा परेको थियो। लालबहादुर पक्षले विभिन्न प्रमाण जुटाउँदै मालपोत कार्यालय धरानमा निवेदन पेश गरेका थिए। निवेदनसँगै पेश गरिएका कतिपय प्रमाणहरू झुट्टा भएको र जग्गा हडप्ने प्रयास भइरहेको मन्दिर पक्षको दावी छ।
फिल्डबुक खाली छ, तर अहिले यो जो प्रक्रिया बसेको छ नि 125मा लालबहादुर भनेर लेखेको छ। अब एउटाले लेखेको छ लालबहादुर मरेको सिफारिस लिएको छ, अर्कोले जिउँदो भनेर सिफारिस लिएको छ। अब के हो यो त? कुन हो लालबहादुर? लालबहादुर जोसुकै भए पनि जग्गा धनी त छैन त्यहाँ फिल्डबुकमा।
तर मन्दिरको भनिएको जग्गा आफ्नो भएको रमेश मगरले दावी गर्नुभएको छ। उहाँका बुवा लालबहादुरले जग्गा मन्दिरकै भएको स्वीकारिराख्दा छोरा रमेश मगरले भने जग्गा आफ्नो नाममा रहेकोले आफ्नै भएको दावी गर्दै आउनु भएको छ।
बकाइदा अब प्रमाण छ हामीसँग। हाम्रो चाहिँ हाम्रो बाउको नाममा चाहिँ पूर्जा आउनु पर्यो। अब प्रमाण बेगर त हाम्रो वार्ड अध्यक्षले त्यतिकै अब पेपर त दिँदैन थियो होला, सिफारिस दिँदैन थियो होला होइन। बकाइदा प्रमाण के अरे सबै अब हामीले होइन अब के अरे सार्वजनिक गरेर पुरा बुझाएर त अनि होइन अनि सही दियो, नभए हामीलाई कसरी हामीले त्यतिकै झुटो कसरी हुन्छ त्यो होइन। सही प्रमाण हामीले उ गरेर त हामीले पाएको छौँ।
लालबहादुरले दिएको निवेदनको आधारमा साबिक बाँझघरा 3 क किता नम्बर 125 मा रहेको 7 कट्ठा 10 धुर जग्गामा लालबहादुरले दावी गरेको भन्दै 35 दिने सार्वजनिक सूचना मालपोत कार्यालयले प्रकाशित गरिसकेको छ। दर्ता छुट भएको जग्गामा लालबहादुर र मन्दिर सहित धरान 8 की लक्ष्मीदेवी मगरले उक्त जग्गा आफ्नो बाजे लालबहादुर मगरको हो भनी मालपोत कार्यालयमा निवेदन पेश गर्नुभएको छ। तीनजनाको निवेदन परेको र हाल छानबिन भइरहेको बताउँदै गलत भएको पाइए कारबाही गर्ने चेतावनी मालपोत कार्यालयका प्रमुख राजेश प्रसाद पोखरेलले दिनुभएको छ।
हाम्रो मालपोत ऐन तथा कानुन अनुसार अगाडि बढ्ने नै छ। त्यसका छानबिन हुन्छन्, को सही सत्य, अहिले कसको जग्गा यही भन्ने तिनजनाको दाबी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्क्योलमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ त्यसपछि मात्रै भन्ने कुरो आउँछ।
फिल्डबुकमा किता नम्बर 125 को जग्गाधनी कैफियतको महलमा जग्गाधनी लालबहादुर मात्रै लेखिएको छ। यसलाई आधार मानेर वडा कार्यालयले लालबहादुर थापा मगर र लालबहादुर एकै व्यक्ति भएको भनी प्रमाणित समेत गरिदिएको छ। उक्त जग्गाको कानुन बमोजिम रहेर सरजमिन र सिफारिस गरिएको 6 नम्बर वडाका वडा अध्यक्ष भूपेन्द्र भट्टराईको भनाइ छ।
हामीले कुनै पनि कानुनभन्दा बाहिर गएर कुनै पनि काम गरेका छैन र वडा कार्यालयले गलत तपाईँको सर्जन गरेको छैन। तीमाथि हामीले तपाईँको मालपोत कार्यालयले के सिफारिस गरेका छौँ भने नियम कानुन के छ, नियमसम्म भनेर हामी त्यो तरिकाले पठाएका छौँ। तीमाथि मालपोत कार्यालयले 35 दिन सूचना किन निकाल्यो? वा अरू मान्छेको हो कि कसैको हो कि त्यो जग्गा जमिन भनेर 35 दिन सूचना निकालेको छ। पत्रकार सम्मेलन गरेर उहाँले त्यो गर्नुभन्दा अगाडि मालपोत कार्यालयमा बसेर हामीसँग पनि छलफल एकचोटि गरेको। हामीले उहाँलाई यो तपाईँको प्रक्रियामा अगाडि हामी जान सक्दैनौँ, तपाईँको डकुमेन्ट पुग्छन् भने आउनुहोस्, तपाईँको कानुनी आधारहरू तयार गरेर आउनुहोस्, हामी तपाईँको साथमा छौँ भनेर भनेको हामीले।
तर निवर्तमान वडा अध्यक्ष भुवन सिंह बस्नेत भने विवादित अवस्थामा रहेको जग्गाको सत्य तथ्य नबुझिकन सिफारिस दिन नमिल्ने भन्दै विगतमा आफूले रोकेको बताउनुहुन्छ।
सिफारिस गरेको भए हुन्थ्यो। अहिले प्रमाण छ भन्दै हुन्छ, प्रमाण मैले सबै कुरा त हेरेको छुइनँ। त्यतिखेर त एउटा छेउमा 125 र 124 भन्ने किताबमा लालबहादुर मात्रै भन्ने छ। अब र त्यो त्यतिखेर पनि सुन्नमा आएको थियो, पुराना मान्छेहरू बुझ्दै गर्दा मैले धरान 8को लालबहादुरले चाहिँ कमाएको हो भन्ने कुरा आएको थियो। अब त्यो कुरामा हामी त धेरै लामो जान सकेनौँ। अब कसको थियो के थियो त्यो त्यति लामो होइन। उहाँले वडामा पनि सिफारिस दिनु भएन। उहाँले चाहिँ के गर्नुभएछ भने 8 नम्बर वार्डबाटै हाम्रो रुद्रबहादुर अध्यक्षज्यू भएको बेलामा उहाँलाई सर्जमिन गराएर उहाँले मालपोततिर कता निवेदन चाहिँ हाल्नुभएको छ, 6मा आउनु भएन।
जग्गा प्रकरणमा धरान उपमहानगरपालिकामा समेत छलफल चलेको थियो। छलफलका क्रममा धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले मन्दिरकै जग्गा भएको देखिएको बताउनु भएको थियो।
यो भक्तबहादुर भन्ने मान्छेले खुद उसलाई बुझाएको छ भने त्यो जग्गा मन्दिरकै देखिन्छ, किनभने त्यही मान्छे हो नि त बुझाउने त होइन। होला उसको के मिलेन, कता नम्बर के मिलेन, त्यो एउटा कुरा होला, तर 65 बुढो मान्छे नै हो। तर त्यसले गर्दा अब यो विवाद आयो होइन, अब त्यो प्रक्रिया त्यहीँ रोकौँ है।
उक्त जग्गामा भक्तबहादुरको घर रहेको छ। लामो समयदेखि जग्गा कमाउँदै आउनुभएका भक्तबहादुरलाई घर बनाएर बस्न मन्दिर संरक्षण समितिले अनुमति पनि दिएको छ। मन्दिरको नाममा नेत्रप्रसाद आचार्यका पुर्खाहरूले 14 कट्ठा जग्गा दान गरेका थिए। पछि नापी आउँदा जग्गा कमाउनेले नै फिल्डबुकमा लालबहादुर लेखाएर आधा जग्गा दाबी गरेर लगेका थिए। यो जग्गाको हालको बजार मूल्य प्रतिधुर करिब 4 लाख रुपियाँ पर्न आउँछ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।